भलिबल प्रशिक्षक जगदीश प्रसाद भट्ट सर, उहाँलाई स्वागत छ हाम्रो आजको यस कार्यक्रममा। आजको यस कार्यक्रममा हामी उहाँसँग उहाँको खेलकुदको जीवन यात्रा र नेपालको खेलकुदको विषयमा केही कुराकानीहरू गर्ने प्रयास गर्नेछौँ। जगदीश प्रसाद भट्ट सर पूर्व खेलाडी हुनुका साथै विगत 15 वर्षदेखि नेपालको राष्ट्रिय महिला तथा पुरुष भलिबल टिमको मुख्य प्रशिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई 2062 सालमा वर्ष खेलाडी पुरस्कार, 2074 सालमा वर्ष प्रशिक्षक पुरस्कार र 2077 सालमा वर्ष खेल पुरस्कारबाट सम्मानित गराइएको थियो। उहाँ 2079 साल राष्ट्रपति पद श्री 3बाट विभूषित हुनुका साथै विभिन्न बेला बखतमा दर्जनौँ मान पदवीबाट सम्मानित हुनुभएको छ। यसका साथसाथै अब अलिकति प्रश्न पनि सोधिहाल्छु हजुरलाई। यहाँको बाल्यकालदेखि अहिलेसम्मको यात्रा चाहिँ कस्तो रह्यो त? यहाँले भोग्नु परेको उतार चढावहरू कस्तो रह्यो?
धन्यवाद। सर्वप्रथम त म चाहिँ यो ब्रिक्सटन कलेज परिवारले आमन्त्रण गरेर यो ब्रिक्सटन कलेजका ऊर्जावान भाइ बहिनीहरूसँग जुन भेट्ने मौका प्रदान गर्नुभयो, त्यसको लागि म ब्रिक्सटन कलेज परिवार र निशा म्यामलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। र हामीलाई लाग्छ, विद्यमान परिस्थितिमा हामीले जुन प्राविधिक ज्ञानलाई अगाडि बढाउने कुराहरू छ र आफ्नो जीवनमा एउटा च्यालेन्जसँग सामना गरेर अभाव र प्रभावका बिचमा जुधेर आफूलाई एउटा टप एचिभ गर्ने र एउटा मिसनमा सफलताका साथ निर्वाह गर्ने जुन व्यक्तित्वहरूको जमघट गराएर यहाँसँग इन्ट्रेक्सन गर्ने प्रोग्राम यहाँ ल्याउनु भयो। आखिर पढ्ने भनेको नै त्यही हो जस्तो मलाई लाग्छ। कि किताबी ज्ञानले मात्र केही हुँदैन, कि पढ्ने भनेको जीवनलाई हो। त्यो जीवनसँग हामीले यहाँभित्र भएका जति पनि जनशक्तिहरू छ, त्यो जनशक्तिहरूलाई देशको विभिन्न सेक्टरमा अब्बल जनशक्तिहरूमा कसरी परिवर्तन गर्ने भन्ने कुरा नै इम्पोर्टेन्ट हो। कि जम्मै डक्टर हुन सक्दैन, जम्मै इन्जिनियर हुन सक्दैन, तर जम्मै सफल व्यक्ति भएर राष्ट्र निर्माणमा लाग्न सक्छ भन्ने एउटा उद्देश्य अनुरूप निशा म्यामले जुन यो प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यो एकदमै स्वागतयोग्य छ, सराहनीय छ। त्यसको लागि म निशा म्यामलाई फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र बहिनीले चाहिँ यो चाहिँ जुन क्वेसन सोध्नुभयो, हाम्रो बाल्यकालमा एउटा व्यक्तिको जीवनमा कस्तो खालको उसले चाहिँ व्यक्ति बनाउन सकिन्छ भन्ने कुरामा सबैभन्दा ठुलो महत्त्व घरको गार्जेन्स र टिचरहरूको हुने रहेछ। घरको गार्जेन्स र टिचरहरूको कि जन्मेदेखि उसको पठन पाठनदेखि जुन 25 वर्ष 30 वर्षको उमेरसम्ममा गर्ने गतिविधिले उसले भविष्यमा के गर्न सक्छ र कुन ठाउँमा फलानु मान्छेलाई लगाएर टप एचिभ गर्न सक्छ, एउटा सक्षम मान्छे व्यक्ति बन्न सक्छ भन्ने कुराहरूको एउटा मापन गर्न सक्ने माध्यम चाहिँ त्यही रहेछ, विद्यालय, कलेज र घरको गार्जेन्सहरू। त्यो चिज अहिलेसम्म पनि नेपालमा आएको छ जस्तो मलाई लाग्दैन कि एउटा चाहिँ बच्चाको इन्जिनियर हुने एउटा क्यापेसिटी छ, त्यसको क्यारेक्टर छ, त्यो बच्चालाई डक्टर बनाइदियो भने, त्यो बच्चालाई सिए बनाइदियो भने, त्यो बच्चालाई टिचर बनाइदियो भने सायद त्यो त्यहाँ पुग्न सक्दैन जस्तो मलाई लाग्छ। र एउटा भलिबल खेलाडी बन्न सक्ने मान्छेलाई फुटबल खेलाडीमा पठाइदियो भने त्यो पनि सफल हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा एउटा साइकलको चेन फुत्केर तपाईँहरू बाटोमा आउँदाखेरि साइकल फालेर आउनु सक्नुहुन्छ, तर त्यो चेन हाल्न सक्नुहुन्न भने तपाईँ इन्जिनियर कसरी बन्न सक्नुहुन्छ? त्यो कुराहरूलाई मध्यनजर गरेर त्यसको क्यारेक्टर अनुसार, त्यसको भावना अनुसार, घरको इन्भाइरोमेन्ट अनुसार एउटा बच्चालाई आफ्नो लाइफलाई राम्रो गर्नको लागि गर्ने इन्भाइरोमेन्ट जो क्रिएट गर्नुपर्ने हो, त्यो इन्भाइरोमेन्ट मलाई लाग्छ ब्रिक्सटन कलेजले सुरु गरेको छ जस्तो मलाई लाग्छ। र बहिनीले सोधेको प्रश्नमा म जान्छु कि हामी त अब झन्डै झन्डै हाफ सेन्चुरीको नजिक नजिक हामी पुगिसकेको अवस्था छ र त्यो बेलाको अध्ययन अध्यापन, त्यो बेलाको इच्छा शक्ति, त्यो बेलाको डेडिकेसन, त्यो बेलाको राष्ट्रप्रतिको एउटा भावना अहिले छ जस्तो मलाई लाग्दैन कि विद्या यो चाहिँ विद्यमान परिस्थितिले गर्दाखेरि पनि यो भएको जस्तो लाग्छ। अहिलेको जस्तो इन्भाइरोमेन्ट हुने हो र त्यो बेलाको जस्तो इच्छा शक्ति हुने हो भने त सायद त्यो बेलाको मान्छेहरू धेरै माथि पुग्थ्यो जस्तो मलाई लाग्छ। र हामीले चाहिँ साधारण म पढ्दाखेरि एउटा पनि यहाँ बोर्डिङ स्कुल थिएन र हामी 6-7 क्लासमा पुग्दाखेरि एउटा कञ्चन विद्या मन्दिर थियो। हामी साधारण स्कुलमा पढ्ने, 6-7 क्लासमा गएपछि बल्ल एबिसिडी थाहा पाउँथ्यो। अहिलेको जस्तो सोसियल मिडियाहरू थिएन कि दुई औँलामा संसार छ, हामीले चाहेको बेलामा सबै चिज सिक्न सकौँ र गर्न सकौँ भन्ने थिएन, तर त्यो बेला इच्छा शक्ति चाहिँ र हामीले पढ्दै जाँदाखेरि अब त्यो तत्कालीन राष्ट्र वीरेन्द्र सिल्ड थियो, अहिले राष्ट्रपति रमेश छ। त्यो वीरेन्द्र सिल्ड भनेको त्यो बेलाको नेपालको उच्चतम एउटा मापदण्डमा थियो कि स्कुल लेभलमा, विद्यालयहरूमा र कलेजहरूमा यदि स्पोर्ट्स यदि भएन भने त्यो स्पोर्ट्समा नभएको जुन विद्यार्थी छ, स्पोर्ट्समा नलागेको विद्यार्थी त्यो कुनै पनि ठाउँमा सक्सेस हुँदैन भन्ने एउटा वातावरण थियो, त्यो हुँदैन पनि। र तदनुरूप हामीले चाहिँ 7-8 क्लासमा पढ्दाखेरि राष्ट्रपति रनिङ सेन्टरको रूपमा हामी इन्भल्भमेन्ट भयौँ। त्यसपछि ठ्याक्कै हामीले त्यो बेलामा म महेन्द्र माध्यमिक विद्यालयमा पढ्थेँ र हाम्रो एसएलसीको ब्याच भनेको त्यो बेलाको दिपेन्द्र विद्याश्रीले प्राप्त गरेको ब्याच पनि हो कि त्यो ब्याचमा हाम्रो 63 जना थियो। 63 जनामा 3 जना थर्ड डिभिजन भयो, 13 जना फर्स्ट डिभिजन भयो, बाँकी सबै सेकेन्ड डिभिजन भयो। र त्यो बेला नेपालकै उत्कृष्ट विद्यालयको रूपमा हामीले त्यो मौका पनि प्राप्त गरेको थियो। र त्यतिखेर हामीलाई लाग्छ कि एसएलसी पास हुने बित्तिकै डाक्टर इन्जिनियर मात्र हुनुपर्छ भन्ने नै थियो। त्यतिखेर अब पढ्नमा पनि एभरेजमा ठिकै थियो। त्यो बेलामा फर्स्ट डिभिजन पास भन्यो भने तपाईँको त्यो गाउँभरिमा खोज्नलाई गाह्रो हुन्थ्यो। अहिले ए प्लसहरू भने ए यो पनि भयो त्यो पनि भयो भन्छ, त्यो बेला गाह्रो थियो। त्यो बेलामा जिल्लामा 2-3 जना जति फर्स्ट डिभिजन भनेपछि त्यो एकदमै त्यो गाउँभरिको एकदम धेरै मान्छे हुन्थ्यो। र मेरो घरको दाइहरूले पनि, म कान्छे छोरा भएको हुनाले पनि र दाइहरूले पनि मेरो एउटा भाइलाई पढाउनुपर्छ, यसलाई डक्टरै बनाउनुपर्छ भन्ने जुन मानसिकता थियो, त्यो अनुरूप मैले साइन्समा रोजेँ र साइन्स पढेँ। त्यो साइन्स पढ्दा पढ्दै हाम्रो एसएलसीबाट हामीले 6 महिना 7 महिनाको ग्याप थियो। त्यही बेलामा जनआन्दोलन सुरु भयो, 2046 सालको कुरा हो। र हामीले झन्डै झन्डै हामी 9 महिना 10 महिना जति त्यो रिजल्टलाई मात्र पढ्थ्यौँ। कुनै विद्यालयहरू अथवा चाहिँ कलेजहरू लागेको अवस्था थिएन, जनयुद्धहरू के भन्छ यो आन्दोलनहरू चलिरहेको अवस्था थियो। त्यो बिचमा अब के गर्दैछ भन्दाखेरि म चाहिँ खेल्नेतिर लागेँ, ह्यान्डबल खेल्ने, भलिबल खेल्ने, यताउता जाने, एक्स्ट्रा एक्टिभिटीमा जाने लाग्ने, त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट भइसकेपछि अब मेरो सबैभन्दा ठुलो कुरा मलाई उचाइले साथ दियो। र ठ्याक्कै एसएलसी दिएको त्यो बिचको दौरानमा म चाहिँ जापानिज गुरु, त्यो बेलामा याकुमोटो भन्ने जापानिज गुरु कञ्चनपुरमा आइसकेपछि मलाई ठ्याक्क समातेर लगिसकेपछि तपाईँको चाहिँ झन्डै 8 महिना जति ब्याङ्ककमा ट्रेनिङको लागि, त्यो बेलामा 91को कुरा गर्दैछु म, 91मा त्यो ठ्याक्कै त्यो 17 वर्षको उमेरमा नेसनल टिममा डेब्यू गरिसकेपछि र त्यो बेलाको जुन स्पोर्ट्सको इन्भाइरोमेन्ट थियो त्यो पनि एकदमै गाउँमा र राज्यले पनि एउटा इज्जत गर्ने खालको थियो, अहिले पनि छ, तर अलिकति इस्टाब्लिस नभएको हुनाले त्यस्तो खालको परिवर्तन भयो। नेसनल टिममा पढ्दाखेरि मैले धेरै अपर्च्युनिटीलाई मिस गरेँ कि जुन एम थियो त्यसलाई पनि मिस भयो। अभियसली अब एकातिर माइन्ड डाइभर्सन गर्दाखेरि त्यो स्थिति त सिर्जना भयो नै। र मैले चाहिँ लेफ्टिनेन्टमा, आर्मीको लेफ्टिनेन्टमा इक्जाम दिँदाखेरि पनि चेन्नईमा गेम थियो हाम्रो सेभेन साउथ गेम, त्यसलाई पनि ड्रप गरेर गयो, इन्टरभ्यू मात्रै बाँकी थियो। र 5 ठाउँमा एकचोटि मेरो जब थियो, त्यो पनि सबैमा कन्ट्र्याक्टमा थियो। र 2051 सालमा 53 सालमा हाम्रो विद्याप्रसाद कोइरालाले सबै प्रकार सेवा कर्मचारीलाई निकालिसकेपछि त्यहाँबाट पनि गयो। तर अन्ततः म फेरि स्पोर्ट्स नै रोजेँ। स्पोर्ट्स किन रोजेँ त भन्दाखेरि स्पोर्ट्स भनेको एउटा चाहिँ यस्तो विधा हो जसले लाइफलाई सही मार्गदर्शनमा डोर्याउन सक्छ। स्पोर्ट्स भनेको सबैको लागि अपरिहार्य छ जस्तो लाग्छ कि जब स्वस्थ नागरिक र अनुशासित मर्यादित नागरिक जब समाजमा छैन भने त्यो कुनै पनि सेक्टरमा अब्बल हुन सक्दैन जस्तो मलाई लाग्छ, जुन कुरा स्पोर्ट्सले सिकाउँछ। 1 मिनट ढिलो हुँदाखेरि कोचले लाइनबाट निकालिदिन्छ। घरमा ट्रेनिङ सकिसकेपछि घरमा पुगेर भने आमा बाबाले त्यसलाई इज्जत गर्छ। र एउटा बल आउट हान्दाखेरि, एउटा पेनाल्टी मिस गर्दाखेरि राष्ट्रले हार्छ, दुनियाँले हार्छ। 10 वर्ष ट्रेनिङ गर्दाखेरि 10 सेकेन्डमा 10 वर्ष ट्रेनिङको कुराहरूलाई गुमाउनु पर्ने हुन्छ, त्यही कुरालाई गेन गर्नुपर्ने पनि कुरा हुन्छ। त्यो गुमाउँदाखेरि, लुज गर्दाखेरि र गेन गर्दाखेरिको क्षण र त्यो बिचमा ट्रेनिङको दौरानमा गएको सङ्घर्ष र कोचिङहरूबाट सिकेको सिनियरलाई इज्जत गर्ने र जुनियरलाई माया गर्ने जुन वातावरण हामीले लाइफलाई रन गर्ने हो जस्तो मलाई लाग्छ। त्यस कारणले मैले स्पोर्ट्स लाइनलाई रोजेँ। र स्पोर्ट्सलाई रोज्नुको कारण के थियो भने आफू ऊर्जावान हुन्जेलसम्म खेल्ने, त्यसपछि पनि म यसै पेसामा अलिकति अगाडि जाने भन्ने नै थियो। र अहिले झन्डै म 91मा बङ्गलादेशको साउथ एसियन गेमबाट डेब्यू गरिसकेपछि त्यो बिचका स्ट्रगलहरूमा धेरै कुरा गर्दाखेरि त हामीलाई टाइमै पुग्दैन कि हामीले चाहिँ एउटा घरको वातावरण, घरको आमा बाबुको इच्छा, अर्को कुरा सामाजिक परिवेश, तेस्रो कुरा फाइनेन्सियली पनि हामी त्यति बेला एकदमै गाह्रो थियो कि काठमाडौँ पुग्न गाह्रो थियो कि यहाँ न गाडी थियो न के थियो, इन्डियाबाट जानुपर्ने थियो, त्यहाँ पुग्नु भनेको महाभारत थियो। त्यसपछि आएर काठमाडौँमा गएर सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा पनि धेरै परिवर्तन थियो, धेरै परिवर्तन कि सुदूरपश्चिमको मान्छेहरू काउन्टेबल थियो स्पोर्ट्समा हरेक सेक्टरमा, र सुदूरपश्चिमको मान्छेहरूले हेपेर थचिएर बस्नुपर्ने अवस्था थियो। त्यो सबै कुराहरूलाई म्यानेज गर्दा, त्यो सबै कुराहरूलाई स्ट्रगल गर्दा, त्यो बिचको स्ट्रगलहरूको बारेमा भन्नुपर्दाखेरि त धेरै लामो नै जान्छ। र त्यो गर्दा गर्दै हामी खेलाडीको रूपमा खेल्दै जाँदाखेरि अन्तर्राष्ट्रिय स्तरमा सहभागिता गर्दै गर्दाखेरि तपाईँको करिब 1991देखि 2006सम्म हामीले चाहिँ मैले नेपालको एउटा अब्बल खेलाडीको रूपमा नेपालको क्याप्टन, नेपालको उपकप्तान र महत्त्वपूर्ण खेलहरूमा सहभागिता गर्दै साउथ एसियन गेम, एसियन गेमहरूमा सहभागिता गर्दै गएँ। तर एउटा सर्टेन एज पुगिसकेपछि र पछिल्लो पिँढी आइसकेपछि अब चाहिँ हामीले पछिल्लो अवस्थाको पिँढीलाई चाहिँ चान्स दिनुपर्छ भन्ने हिसाबले म चाहिँ यसबाट सन्यास लिएँ। 2004को इस्लामाबादमा भएको साउथ एसियन गेमबाट सन्यास, खेलाडीको रूपमा सन्यास लिएर फर्किसकेपछि कि मसँगै खेल्ने खेलाडीहरू चाहिँ 5-7 जना खेलिरहेको छ। तर म खेल्दा खेल्दै म चाहिँ सक्दा सक्दै पनि मैले आफू टप फर्ममा भएको बेलामा यो टप फर्ममा मैले ससम्मान छोडेर अर्को जुनियरलाई ल्यायो भने त्यसले अझ इज्जत र प्रतिष्ठा बनाउनुपर्छ भन्ने प्रकारको एउटा मानसिकता बन्यो, एटोमेटिकली बन्यो होला सायद कि म अझ 5-7 वर्ष खेल्न त सक्थेँ। त्यसपछि रिजिग्नेसन गरेर आइसकेपछि मैले फेरि यहाँ कञ्चनपुरमा आएँ। कञ्चनपुरमा आउने बित्तिकै मैले यहाँको चाहिँ सिडिओ साहबहरूसँग, एलडिओ साहब हुनुहुन्थ्यो त्यति बेला विनोद प्रकाश सिंह, अहिले गृह सचिव हुनुहुन्छ, ध्रुवराज वाग्ले अनि बाहिनीपति हुनुहुन्थ्यो दमन बहादुर घले। त्यो तिनजनालाई आउने बित्तिकै भेटेर मैले चाहिँ अब खेलाडीबाट सन्यास लिएँ, अब म प्रशिक्षकको रूपमा अगाडि बढ्नुपर्ने स्थिति छ र एउटा भलिबल प्रशिक्षण केन्द्र त निर्माण गर्नुपर्ने भयो भनिसकेपछि मैले एक दिन चाहिँ यो स्विट टिम मात्र थियो त्यो बेला होटल, अरू होटलहरू थिएन। स्विट टिममा जिल्लाको प्रमुखहरूलाई सबै हाकिमहरूलाई बोलाएर ल एक दिन गरौँ, मैले रिजाइन पनि गरेर आएँ र अब फर्दर स्टेपहरू मेरो यो छ भनिसकेपछि तपाईँ डन गर्नु हामी छौँ भनेर सबैले भनेपछि विदिन 70 डेजमा कञ्चनपुर जिल्लामा स्थित भलिबल प्रशिक्षण केन्द्रको स्थापना भयो। त्यो भलिबल प्रशिक्षण केन्द्र 2060 साल, 2058 सालदेखि आजको दिनसम्म त एउटा हजारौँ हजारौँ खेलाडीहरू उत्पादन भएर आएको छ। त्यसमा सयौँ खेलाडीहरू नेपालको राष्ट्रिय खेलमा डेब्यु छ, सयौँ खेलाडीहरू। र विद्यमान अवस्थामा अहिलेको परिप्रेक्ष्यमा पनि 6जना केटाको टिममा र 7जना केटीको टिममा सुदूरपश्चिमको यही ट्रेनिङ सेन्टरबाट उत्पादित खेलाडीहरूको बाहुल्यता छ। कि एउटा हाम्रो उद्देश्य पनि के छ त भन्दाखेरि अहिले तपाईँले छातीमा हात राखेर यदि कसैले भन्नुपर्छ भने कसैको दाइ, कसैको भाइ, कसैको छोरा, कसैको बहिनी, कसैको भान्जी, कोही न कोही यदि क्लबमा खटेको छैन भने त्यो मैले छैन भनेर तपाईँहरू कोही पनि सक्नुहुन्न। त्यो विद्यमान परिस्थितिलाई पनि मध्यनजर राखेर हामीले चाहिँ अहिले कति सक्दो भलिबल मात्र होइन, नेपालको राष्ट्रिय खेल हो भलिबल, अरू खेलहरूको पनि हामीले 2 घन्टा इन्भल्भमेन्ट गऱ्यौँ भने त्यो भलिबल खेल अथवा अरू खेलहरूसँग इन्भल्भमेन्ट भएको बच्चाहरूलाई त्यहाँ अनुशासन र मर्यादित बनाएर हामीले समाजमा पठाउन सक्यौँ भने एकजना खेलाडीले उसँग साथ सहयोग गर्ने कमसेकम 20जना बच्चाहरूलाई मात्र, साथीहरूलाई मात्र आफ्नो मार्गदर्शनमा डोर्याउन खोज्यो भने सक्यो भने एटलिस्ट धेरै राम्रो खेलाडी बनाउन नसक्ला, धेरै राम्रो अरू चिजहरू पनि बनाउन नसक्ला, तर कमसेकम कुलतबाट बच्ला, कमसेकम नहुने कुराहरू गर्नुबाट त्यसले रोकेला भन्ने हिसाबको एउटा इन्भाइरोमेन्ट हामीले क्रिएट गरेर नेपाल अधिराज्यभरि नै, यहाँ मात्र होइन नेपाल अधिराज्यभरि त्यो स्टेपलाई हामीले अगाडि बढाउँछौँ। किनभने आज हेर्नुहुन्छ भने मेरै घरमा त्यस्तो वातावरण छ, अर्का घरमा वातावरण छ, त्यो वातावरण नहुन दिनुको लागि खेलकुद अपरिहार्य भएको हुनाले र 9 साउथ एसियन गेममा खेलाडीको रूपमा सन्यास लिइसकेपछि 10 साउथ एसियन गेममा म कोचको रूपमा गएको थिएँ। 10 साउथ एसियन लगत्तै एक स्टेप पछाडि के म प्रशिक्षक नेपालको नेसनल टिमको कोचको रूपमा पनि म अन्तर्राष्ट्रिय सहभागिता भएँ। त्यो सहभागी पाउने पनि नेपालको पहिलो व्यक्ति हो म। कि कन्टिन्यू खेलाडीको रूपमा 9 साउथ एसियन गेममा छोडेँ, 10 साउथ एसियन गेममा प्रशिक्षकको रूपमा जाँदाखेरि आफूसँगैको समकक्षीहरूलाई ट्रेनिङ गर्दाखेरि र खेलाडी र प्रशिक्षकको रूपमा 30 वर्षको जोर्नी गर्दाखेरि मैले खेलाडीको रूपमा उपलब्ध गर्न नसकेका, कमी कमजोरी भएका, चाहेर पनि गर्न नसकेका कुराहरूलाई प्रशिक्षकको रूपमा म गर्छु भनेर आएको र त्यस अनुरूप म नेपालको राष्ट्रिय टिमको प्रमुख प्रशिक्षकको जिम्मेदारी सम्हालिसकेपछि पहिला एसियन गेम कोचमा बस्दाखेरि चाहिँ र मैले प्रमुख प्रशिक्षकको जिम्मेदारी पाइसकेपछि नेपालले हिस्टोरिकल अन्तर्राष्ट्रिय पदकहरू पनि प्राप्त गरेको छ, जसमा 2017मा मेन्सको 42 वर्षपछि अन्तर्राष्ट्रिय मेडल आएको छ महावीर सुब्बा सेन्ट्रल एसियन गेममा। महिलाको 2012मा बिच भुलेलमा पदक आयो, 2019मा सेन्ट्रल एसियन गेममा गोल्ड मेडल आयो, 2021मा पनि गोल्ड मेडल आयो, 2019मा साउथ एसियन गेममा तपाईँहरूले हेर्नु भएको होला सेकेन्ड पदक आएको छ। र अहिले तपाईँले यहाँ हेर्नुभयो होला झन्डै 6 फिट एराउन्डको भाइ बहिनीहरू हामीहरूसँग छ। त्यो 6 फिट अहिले यहाँ अर्जुन हाम्रो भाइ आएको छ, ऊ 2 मिटरको छ, 2 मिटर हाइटको। र धेरै हाइट भएको खेलाडीहरू पनि चाहिन्छ भलिबलमा फेरि हाइट चाहिँ चाहिन्छ अभियसली, तर हाइट मात्र भएर पनि हुँदैन। हाइट नभएको खेलाडी पनि अर्को विशाल भयो भने आज ऊ पनि लिब्रो खेलाडी भने एउटा डिफेन्स खेल्छ, त्यो पनि चाहिन्छ। र ट्यालेन्ट्सलाई, प्रतिभालाई, दूरदराजमा लुकेका मान्छेहरूलाई, अभाव र प्रभावसँग गुज्रिराखेका मान्छेहरूलाई अहिले पहाडबाट र जहाँसुकै फेला परे पनि हामीले ल्याएर म्यामसँग पनि हामीले धेरै पहिला 2-3 जना यहाँ पनि पढाइदिएका थियौँ, लिटिल बुद्धमा पढाइदिएको छ, अनि कञ्चनमा छ, करिब करिब 60-70 जनालाई हामीले फी माफ गरेर चाहिँ पढाइदिएका छौँ। खाना टोयलेट गर्न नसक्ने, बस्न खान पनि नसक्ने मान्छेहरूलाई पनि बच्चाहरूलाई हामीले त्यो कुरो इन्भाइरोमेन्ट क्रिएट गरिदिएका छौँ र उमेरसम्म पुगिसकेपछि आरए पुलिसमा भर्ना गरिदिएका छौँ। बाँकी अरू ठाउँमा पनि एडजस्ट गरेका छौँ। पढ्दा पढ्दै उनीहरू एउटा अवसर डेभलपमेन्ट गएको हुनाले लाइफको जोर्नी यही हो। अब यो एउटा मिसनमा नथाकेर आफ्नो मिसनमा मात्र निरन्तर लागेर एकदमै हाम्रो हाइपोथेटिकल कुरा गर्नुभन्दा पनि तपाईँको चाहिँ आफ्नो चाहिँ इच्छा आकाङ्क्षालाई पनि सबै मारेर धेरै कमाउनु पनि नखोजेर, धेरै गर्नु पनि नखोजेर एउटा मिसनमा निरन्तर 30 वर्षदेखि लागिरहेको मान्छेहरू र म जस्तो थिएँ त्यस्तै अहिले पनि छु। म नसँग करोडौँ पैसा छ, न मसँग मागेर खाने अवस्था छ कि म यसमा सन्तुष्टि छु र एउटा सफल व्यक्ति सेल्फ सेटिस्फाई हुनु र आफूले गरेका काम कुराहरूमा आत्मसन्तुष्टिका साथमा अगाडि बढ्नु नै सफल मान्छेको एउटा आफ्नो चरित्र हो जस्तो मलाई लाग्छ। र तपाईँ बिर्सिङ कलेज जस्तो ठाउँमा पढिराख्नु भएको छ, लेसा म्याम जस्तो प्रिन्सिपल पाउनु भएको छ, यहाँ आएर म राम्रो गर्छु भन्ने भएको छ भने यहाँ पढ्नु पाउनु, आफूले यसलाई राम्रो गर्न सक्नु र यहीबाट आफ्नो गन्तव्यलाई उठाउनु गरेर तपाईँले सेल्फ सेटिस्फाई हुन सक्नुहुन्छ भने त्यहाँ आफै एउटा सफल व्यक्ति बन्न सक्छ जस्तो मलाई लाग्छ। र यो मेरो बाल्यकालदेखि यहाँसम्म जोड्ने हो। यसमा स्ट्रगल नभइकन, च्यालेन्ज नभइकन अपर्च्युनिटी हुँदैन, अभियसली त्यो सबैलाई थाहा भएको कुरा हो। र प्रत्येक कुरा एकअर्काको परिपूरक पनि छ। जन्मपछि मृत्यु हुन्छ, दुःखपछि सुख हुन्छ, होइन, महिला र पुरुष हुन्छ, एकअर्काका सबै यस्तो छ। र कुनै बेलामा मान्छे जीवनभरि सन्तुष्टि पनि हुँदैन, जीवनभरि सुखी पनि हुँदैन। जीवनमा 15 वर्ष सबै कुरा भएर पनि फेरि 5-4 वर्ष दुःख पर्छ, त्यो चिज गर्छ गर्छ, धेरै दुःख नपर्ला, तर काहीँ न काहीँ समस्याहरू आउँछ, काहीँ न काहीँ के आउँछ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने म पनि अहिले ठ्याक्कै काठमाडौँमै नेसनल टिम नै हेरिरहेको छु, अहिले चाइनामा एसियन गेमको प्रिपरेसनमा छु र 3-4 दिनको एउटा घरायसी काम क्रियाकलापले गर्दाखेरि म यहाँ आएको हुनाले जुन यो अपर्च्युनिटी दिनुभयो र यहाँसँग इन्ट्रेक्सन गर्ने कुराहरू भयो र मैले भनेका कुराहरू, आफ्नो जीवनमा स्ट्रगल गरेका कुराहरूलाई यहाँले केही कुराहरू आत्मसात गरेर 2-4% पनि राम्रो गरेर यो भित्र भएका जति पनि जनशक्ति हो त्यसले विभिन्न सेक्टरमा कोही पोलिटिकल लिडर होला, कोही इन्जिनियर होला, कोही डक्टर होला, कोही टिचर होला, आफ्नो ठाउँमा एउटा अब्बल रूपमा उपस्थित हुन्छ। त्यसले मलाई खुसी हुन्छ भन्ने मलाई।
खेलकुदमा अब्बल भएका राष्ट्रहरू आफैमा समृद्ध छन्। खेलकुदमा राम्रो भएर समृद्ध भएको
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। तपाईँ नाइजेरिया नाम सुन्नुभयो होला, इथोपिया नाम सुन्नुभएको होला, अहिले श्रीलङ्का अलि पहिला ठिक थियो, अहिले श्रीलङ्का अलि तल आएको छ। तपाईँले भनेको समृद्ध भएर खेलकुदमा समृद्ध भएका पनि छन्, तर एकदमै गरिब राष्ट्रका मान्छेहरू पनि खेलकुदमा एकदमै माथि आएका अवस्था पनि छ। कि बालुवामा खाना लाउने मान्छे एक छाक खानालाई नपुग्ने ठाउँको इथोपियामा, युगान्डामा तपाईँहरूले त हेरिराख्नु भएको छ अहिले विश्व मानचित्रमा कस्तो घटना परिघटना छ, त्यहाँको मान्छेहरू कस्तो छ, त्यहाँ पनि खाना लाउन नपाएर बालुवामा कुद्दा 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 त्यो एउटा इथोपियाको मान्छेहरू सबै म्याराथनमा सबैभन्दा बढी कष्टकर जीवन कहाँ छ भने त्यो म्याराथन धावकलाई छ। 42 किलोमिटर जुन मान्छे कुद्छ त्यसको दूरी 2 घन्टा 2.5 घन्टामा पार गर्छ, त्यो मान्छेको जति कष्टकर जीवन कस्तो हुन्छ, त्यो कसरी त्यसलाई पार गर्छ भन्दाखेरि ऊ जीवनै कष्टकर, मरुभूमिमा एक छाक खाना खाएर बसिराखेको छ। त्यस कारणले त्यो पनि समृद्ध भएको छ। र बहिनीले सोधेको प्रश्न के हो त भन्दाखेरि एउटा चाहिँ समृद्ध राष्ट्र भएर बच्चादेखि सिस्टमेटिक तरिकाले मान्छेको दिमागको ग्रोथ जुन अवस्थामा हुन्छ, मान्छेको जीवनमा ग्रोथ जुन अवस्थामा हुन्छ, एक वर्ष पहिलो एक वर्षमा, एक वर्षदेखि 5 वर्षमा, 5देखि 8 वर्ष, 8देखि 12 वर्ष, 12देखि 16 वर्ष, 16 वर्ष महिलाको 18 वर्ष पुरुषको भन्दा न हाइट बढ्छ न दिमागको ग्रोथ हुन्छ। जुन बेला त्यो चिज हुन्छ त्यो बेला तपाईँले अध्ययन र स्पोर्ट्सलाई जहाँनिर समाउन सक्नुहुन्छ, जहाँनिर कन्ज्युम गर्न सक्नुहुन्छ, आत्मसात बढेर अगाडि बढ्नुहुन्छ, त्यहाँनिर सफलता हुन्छ। त्यस कारणले समृद्ध राष्ट्रहरूमा साइन्टिफिकली त्यो कुरा अगाडि बढिराखेको हुन्छ। 2 वर्ष 3 वर्षदेखि उनीहरूले टेस्ट गर्छ र 6 वर्षमा उनीहरूले साइन्टिफिक रिसर्च गर्छ। 6 वर्षको बच्चा अब 18 वर्षमा हाइट कत्रो हुन्छ, उसको बडी मास कस्तो हुन्छ, फ्याट मास हुन्छ कि मसल मास हुन्छ कि, यो खेलाडी कुन खेलमा फिट हुन्छ, 18 वर्षपछि यसले कुन खेलमा एचिभमेन्ट लिन्छ भन्ने कुरा 6 वर्षमा मापन हुन्छ। 6 वर्षमा हाइट कति हुने, हड्डी कत्रो हुने, दिमाग कस्तो हुने, सबै कुरा साइन्टिफिक रिसर्च गरेर त्यो अनुसारको त्यसमा लगानी गरेर ठुलो विकसित राष्ट्रहरू त्यसरी सफलता पाउँछन्। हाम्रो जस्तो मुलुक कसरी सफलता पाउँछ तपाईँलाई आजको दिनमा म भनिदिउँ। हाम्रो खेलकुदमा लाग्ने बच्चाहरू जति पनि छन् त्यो पहाडको छ। हाम्रो पहाड, हाम्रो देश चाहिँ 68% भूभाग पहाडले ओगटेको छ, 11% उहाँले गरिदिएको छ। त्योबाट आएका जनशक्तिहरू जसले 2 घन्टा उकालो चढेर स्कुल जान्छ, घरको साग तरकारी बोकेर स्कुल जान्छ, आउँदाखेरि पिठो र चामल लिएर घर आउँछ, एटोमेटिकली बाई बर्थ त्यसको मसलहरू स्ट्रङली आफै एकदम शक्तिशाली भएर उसको ग्रोथ भइरहेको हुन्छ। त्यो मान्छेहरू शारीरिक रूपमा अब्बल भएर अहिले स्पोर्ट्समा अगाडि बढिरहेको अवस्था छ। नेपालको स्पोर्ट्स हेर्नुहुन्छ भने त्यही हो, हामी पनि कहीँ खेल्न जाँदाखेरि 4 घन्टा हिँडेर जान्थ्यौँ पहिला, तर तपाईँहरू अहिले सबैसँग मोटरसाइकल होला, नभए गाडी होला, साइकल मलाई लाग्छ कोहीले चलाउँदैन जस्तो लाग्छ आजको दिनमा भने तपाईँको शरीरको अवस्था के हुन्छ? हामी त अब अहिले हामी पनि अब त्यति स्वस्थ त छैन, तर पनि हाम्रा बाबाआमाहरू 90 वर्ष, 95 वर्ष, 100 वर्षसम्म काम गरेर खाइरहेको हुन्छ। तपाईँ हाम्रो त मलाई लाग्छ 70 वर्षमा सबै थन्किन्छ जस्तो लाग्छ। यदि आफूलाई पछिसम्म पनि एउटा हेल्दी गर्ने हो, आफूलाई 50 वर्षपछि पनि यङ महसुस गराउन सक्ने हो भने अहिलेदेखि तपाईँको शारीरिक अवस्थालाई चुस्त दुरुस्त यदि राख्न सक्नु भएन भने तपाईँले मैले आज यो यहीँ घोषणा गरिदिन्छु, तपाईँ हाम्रो लाइफ, म पनि भन्दैछु 50 वर्षभन्दा मलाई अब 50 वर्ष पुग्न थालिसक्यो, मेरो पनि अबको ब्याचको जिन्दगी हो। किनभने अब म त धेरै खेले बसेँ, म त अहिले पनि 6-7 घन्टा फिजिकल वर्क गर्छु होइन। मैले जीवनमा सुपारी खाएन, रक्सी भन्ने छुँदै छोएन, चुरोट भन्ने मैले देखेकै छैन। तपाईँले कोही मान्छे महेन्द्रमा नेपालतिर गएर यसले यस्तो गरेको छ। अहिले म नराम्रो सङ्गतमा पनि फसेर के फसेर भने मैले जिम्मेदारीले त्यो चिज बोध गराएँ कि मलाई आइडियल मान्ने मान्छेहरू, हजारौँ मान्छेहरू जसले चाहिँ मसँग मलाई फलो गर्छ, त्यो मान्छेहरूलाई मैले दिने सन्देश भनेको मेरो व्यक्तिगत क्यारेक्टर नै हो। जबसम्म आफ्नो घरमा, आफ्नो समाजमा आफूलाई अगाडि बढाउनुको लागि, आफू सक्षम हुनुको लागि आफ्नो क्यारेक्टरलाई सुधार गर्न सक्दैन, त्यो मान्छे कहिले पनि अगाडि जाँदैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने मसँग कति पैसा छ तपाईँहरूसँग थाहा छ, मसँग गाडी छ कि मसँग साइकल छैन कि तपाईँहरूलाई थाहा छ। थाहा भएर तपाईँलाई मैले दिन सक्ने पनि होइन, तपाईँबाट लिन सक्ने पनि होइन भने आफ्नो भित्र भएका अभावलाई, प्रभावलाई, दुःखलाई, दरिद्रलाई लुकाएर भए पनि हामीले चाहिँ आफूले सकेको कुराहरूलाई मेन्टेन गरेर यदि समाजलाई अगाडि जान सकिन्छ भने त्यसले आउने पिँढीलाई राम्रो गर्ने हो। खेलकुदमा केही छैन, म त यस्तो भयो खतम भयो भनेर त्यसको तुकै छैन। धेरै चिज छ, गर्न सक्यो भने धेरै चिज छ, जुन चिज हामीले पाएको छैन त्यो चिज अरूले पाउन सक्दैन। र संसारमा एउटै कुरा के हो भने खेलाडी, आर्मी र पुलिस तिनवटा कुरा छ, त्यो भगवान्ले माथिबाट पठाएर र त्यो हुने मान्छे भनेको संसारको सबैभन्दा भाग्यशाली मान्छे हो, जसले राष्ट्रको सेवा गर्छ, प्रतिक्षणमा राष्ट्रको निर्माण गर्छ र राष्ट्रलाई बचाउँछ। त्यस्तो पवित्र पेसामा यदि हामी लाग्न सक्दैनौँ भने हामीहरू उन्नति र प्रगति हुँदैन। र नेपालमा अहिले पुलिस र आर्मी र खेलाडीको अवस्था त्यस्तै छ कि तुच्छ अवस्था छ। राम्रो अवस्था कसको छ? नराम्रो पेसामा लाग्ने, करप्सन गर्ने, भन्सारमा जागिर खाने, पुलिसमा घुस खाने, तपाईँको टन्न पैसा कमाएर गाडीमा चढ्ने, राम्रो लुगाहरू लगाउने, बेलुका आएर 20,000को दारू खाने, 2,000 गरिब मान्छेलाई नदिने जस्तोको इज्जत भएको हुनाले विद्यमान देशको परिस्थितिलाई हामीले चिरफाड गर्नुपर्छ, तपाईँले चिरफाड गर्नुपर्छ। हाम्रो कुरा के हो भने हामी मध्यस्थता गर्ने हो, हामीले बुढापाकाहरूबाट केही राम्रो कुरा सिक्ने हो, हामीले जीवनमा भोगेको कुरालाई तपाईँहरूलाई बताउने हो। अब देश तपाईँहरूको हातमा छ, तपाईँ कुन मानसिकता बोकेर अगाडि बढ्नुहुन्छ भन्ने कुराले महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
के कस्तो चेन्जेस पाउनुभएको छ पहिलाभन्दा अहिले?
खेलकुदमा पहिला कस्तो अवस्था थियो भने यो हाफ प्यान्ट लगाएर जान दिन्थेन। हामी त अब अलिकति कन्जर्भेटिभ सोसाइटीको मान्छेहरू, के हेर यसले कट्टु लगायो, यसले हाफ प्यान्ट लगायो भन्ने हुन्थ्यो, गाउँघरमा हुन्थ्यो। तर अहिले ग्लोबलाइजेसनको जमाना छ, सामाजिक सञ्जालको जमाना छ, सबैको पहुँच चाहिँ साँघुरो भएको छ र घरको गार्जियनहरू पनि त्यो बटन दाब्न त आउँदैन, तर सबैसँग फोन छ। आमा बुवाहरूसँग पनि ल फोन एक नम्बर बनाइदिन्छन्, यसमा नम्बर दाब्यो भने यस्तो हुन्छ, फोन यसरी उठाउनु भन्ने छ। बाँकी के छ भने यसो तलमाथि गर्न आइहाल्छ। त्यसले गर्दा अलिकति फरवर्ड भएको अवस्था त छन्। अर्को कुरा के छ, पहिला महिलाहरूले जुन स्ट्रगल गर्नु पर्थ्यो, जुन कुराहरू आफूलाई टप एचिभ गर्नुको लागि झेल्नु पर्थ्यो, स्टेप बाई स्टेप झेल्नु पर्थ्यो कि धेरै ठाउँहरूमा धेरै कुराहरूले चाहिँ उनीहरूलाई अवहेलित गर्ने जुन वातावरण थियो, नराम्रो फाइदा लिनेहरू जुन यो एउटा सिचुएसन थियो, हामीले हेर्दाखेरि पनि धेरै मान्छेहरूले चाहिँ बच्चाहरू हो 16-17 वर्षको 18 वर्षको बच्चाहरूलाई जतातिर बहकाएर जतातिर जान्छ, उनीहरूलाई केही न केही आश्वासनमा पारेर, केही न केही एउटा भावनामा डुबाएर गलत फाइदा लिने जुन वातावरण थियो त्यो चाहिँ ठ्याक्कै बन्द भएको छ। तपाईँहरूलाई म अहिले बताउँछु किन बन्द भएको छ भने सबै मान्छेहरू आफै अवेरनेस भएको छ, जान्ने भएको छ, संसार साँघुरो छ, चाहेर पनि कसैले केही नगर्ने अवस्था छ र त्यो मानसिकता अलिक चेन्ज भएको छ। चेन्ज कहाँनिर भएको छ, त्यो चेन्ज गर्नुलाई हामीले 20 वर्षसम्म बच्चाहरूलाई हाम्रो आफ्नो अन्डरमा राख्नुपर्छ। आफ्टर 20 चाहिँ उनीहरू आफै बुझ्ने भइसक्छ, 20सम्म चाहिँ हामीले विचारै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले आजको विद्यमान अवस्थामा पनि नेपालको राष्ट्रिय खेल भलिबल किन भयो त भन्दाखेरि भलिबलको माध्यमबाट नेपाललाई खेलकुदमय वातावरण क्रिएट गर्ने, भलिबल सेफ्टी पनि छ, भलिबल लागेर कहिले मर्दा पनि मान्छे मरेको छैन, बिचमा नेट हुन्छ, विपक्षी अपोजिटमा हुन्छ, सानो खेल मैदानमा कम पैसा खर्च गरेर पनि इक्विपमेन्टहरू आउँछ र धेरै मान्छेहरूले खेल्न सक्छ। संसारमा अहिले जतिवटा कन्ट्रीहरू छन्, 227 203वटा कन्ट्रीमा चाहिँ भलिबलको फेडरेसनहरू छ। नेपालमा सबैभन्दा बढी भ्युवर्स र बढी खेलाडीहरू भलिबलमा छ, नेपालमा पनि त्यही हो। र एभ्री मर्निङमा 8 करोड पब्लिकले चाहिँ संसारमा भलिबल खेल्छ, एभ्री इभिनिङमा 28 करोडले खेल्छ इभिनिङमा। भलिबल त्यस्तो कुरा हो। र अहिले चाहिँ भलिबल एरिक ब्रागा भन्ने ब्राजिलको एकदमै धनी मान्छे अहिलेको प्रेसिडेन्ट भएको छ र अहिले धेरै पैसा पनि भएको हुनाले अन्डर डेभलप कन्ट्रीहरूलाई अलिकति केही सहयोग पनि गरिराखेको हुनाले भलिबल खेल मार्फत नेपालको राष्ट्रिय खेल, श्रीलङ्काको पनि राष्ट्रिय खेल हो। त्यस कारणले नेपाल सरकारले यसलाई 2074 चाहिँ कार्यक्रमलाई डिक्लेयर गरेको हो। त्योभन्दा पहिला कुनै पनि खेल राष्ट्रिय थिएन, यथापि कबड्डी र डन्डीको चाहिँ भन्थ्यो, तर त्यो रिटर्न रूपमा केही पनि थिएन। त्यस कारणले गर्दाखेरि म त भलिबल मान्छे, भलिबल खेल त भन्छु, भलिबल खेल्ने सबैले स्वास्थ्यको लागि हो। अरू चिजहरू पनि खेल्न तपाईँहरूलाई छुट छ, जे आफ्नो हैसियतले, जे आफ्नो चाहिँ फिजिकली लेभलले चाहिँ तपाईँहरूलाई मिल्छ, त्यो खेलमा इन्भल्भमेन्ट हुँदाखेरि आफूलाई चाहिँ राम्रै हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि त्यो इन्भाइरोमेन्ट त तपाईँले खेलकुद मैदानमा नपाउन सक्नुहोला, कसै गुरुसँग नपाउन सक्नुहोला, आजको दिनमा युट्युबमा हेरेर पनि आफ्नो स्किलले आफै डेभलप गर्न सक्नुहुन्छ। तपाईँले घरमा बसेर पनि सक्नुहुन्छ। तपाईँले 1 घन्टा घरमै एक्सर्साइजहरू गर्नुहोस्, टेबल टेनिस खेल्नुहोस्, भलिबल खेल्नुहोस्, फुटबल खेल्नुहोस्। भाइ बहिनीहरूलाई चाहिँ त्यस्तो प्रकारको इन्भाइरोमेन्ट क्रिएट गर्नु। त्यसले गर्दा अहिले महिलाहरू पुरुषहरूभन्दा बढी छ। तपाईँले नेपालको कन्टेस्टमा मेडल ल्याउने पुरुषभन्दा बढी महिलाहरू छ। साउथ एसियन गेममा पुरुषभन्दा महिलाको सङ्ख्या बढी गइरहेको छ। त्यस कारणले नेपाली महिलाहरूलाई स्पोर्ट्समा धेरै अपर्च्युनिटी छ। अझै म के भन्दैछु भने आर्मीमा तपाईँले जान्ने हो भने आर्मीमा हाम्रो दुईजना महिलाहरूलाई लकडाउनमा सिधै गरायो, सिधै त हुँदैन, पढ्नमा त राम्रै हुन्छ, पहिला जस्तो होइन, लोकसेवाले इक्जाम दिन्छ, त्यो अपर्च्युनिटी पनि छ। र आर्मीमा पुलिसमा पनि के गरिरहेको छ भने युएन पठाउँदाखेरि, शान्ति सेना पठाउँदाखेरि 50-50% गरेको छ। एकजना महिलाले 10 वर्षमा 3 चोटि मिसन जान्छ भने त्यो पुरुषले 17 वर्ष कुर्नुपर्ने हुन्छ। त्यस कारण अझ पुरुषभन्दा पनि महिलाहरूको अपर्च्युनिटी यति छ कि गर्न सक्ने इच्छा शक्ति हुनु पऱ्यो। फेरि पुरुषहरूको नभएको होइन, फेरि म विदेश जान्छु भन्नु होला, पुरुषहरूको पनि छ, तर महिलाहरूलाई पनि त्यति अपर्च्युनिटी दिएको हुनाले खेलकुदमा लाग्ने महिलाहरूले पनि धेरै नाम कमाएको छ, पैसा पनि कमाएको छ, इज्जत पनि कमाएको छ र आफूले त्यसलाई समाजमा आफ्नो नयाँ पिँढीहरूलाई पनि त्यसलाई अझै इन्करेजमेन्ट गरिरहेको अवस्था हुनाले वुमेन्सहरूको पनि धेरै राम्रो छ। अब वुमेन्सहरूले हिजोको जस्तो वातावरण क्रिएट हुँदैन, हिजोको जस्तो अब स्टेप स्टेपमा जस्तो स्ट्रगल भोग्नुपर्ने, स्टेप स्टेपमा यातना सहनुपर्ने अवस्था नभएको हुनाले विद्यमान अवस्थामा नेपालको खेलकुदमा 30 वर्षदेखि लगातार राखिरहेको अवस्था, लागिरहेको अवस्था भएको हुनाले भलिबलमा म चाहिँ 5-6 वर्षदेखि वुमेन्स टिमको एउटा कोचको रूपमा छु। पहिला चाहिँ मेन्स टिम मात्रै हेर्थेँ, किनभने मेन्स टिममा अलिकति टक्का मान्छेहरू अब अलिक पढे लेखा पनि यताउता पनि हुन्थ्यो, च्यालेन्जिङ टिमहरू मलाई नै दिन्थ्यो। त्यसपछि पनि के हो भने सिनियर खेलाडी निकालिसकेपछि फेरि पत्र पत्रिकाहरूको अलिकति यता बनायो, त्यो पनि च्यालेन्जिङको हिसाबले मलाई नै दियो। वुमेन्स टिममा team work, one team one गोलको अवधारणा अनुसार अगाडि बढाएको छ। टिम भनेको टुगेदर एभ्री वान एचिभ मोर भन्छ, एकजना मात्र के गरेर के हुँदैन, सबैले आफ्नो ठाउँमा इफोर्ट लगाउनु पर्ने हुन्छ। त्यो टिममा कोही सुदूरपश्चिमको, कोही पूर्वको, कोही आर्मीको, कोही पुलिसको हुन्छ। मैले कस्तो गरिदिन्छु भने 4 महिनाको ट्रेनिङ क्याम्पमा सहसको आर्मी आर्मीको, सुदूरपश्चिम सुदूरपश्चिमको कोठामा बसिदिन्छ, हप्ता हप्तामा तिनीहरूको रुम चेन्ज गरिदिन्छु मैले, अलग अलग गरेर बसिदिन्छ। दिदी बहिनीको जस्तो वातावरण छ, कोचेसहरू र खेलाडीहरूको बिचमा पारिवारिक एउटा रिलेसन छ, एकअर्काप्रति हेर्ने दृष्टिकोणहरू धेरै राम्रो छ र हाम्रो उद्देश्य पनि एउटै हो र हामीले गर्नुपर्ने कामहरू पनि एउटै छ भनेपछि त्यो एउटा फ्यामिलीको वातावरणले अगाडि बढ्यो भन्ने कुरालाई, त्यो मानसिकतालाई अगाडि बढाएको छौँ। र आजको डेटमा भलिबलको मात्र मेन्स र वुमेन्स टिम भनेको नेपालको सबैभन्दा अनुशासित टिमको रूपमा अगाडि बढेको छ। तर हिजो मात्र एउटा सानो घटना घटेको छ, त्यसले गर्दा अलिकति समस्या भएको छ। हिजो काठमाडौँमा लिग हुँदाखेरि दर्शकहरूले अलि एग्रेसिभ हुँदाखेरि चाहिँ त्यहाँ अलिक झडप भएको अवस्था थियो। त्यो कहिलेकाहीँ इन्सिडेन्टली हुने कुराहरू हो। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि सेक्टरमा लाग्दाखेरि यदि हाम्रो तर्फबाट जीवनमा भएको सानो गल्ती, फ्रिक्सन अफ मिस्टेकले आफ्नो जीवनमा धेरै ठुलो प्रभाव पर्न सक्छ। ए सानो भनेर तपाईँलाई नेग्लिजेन्स गर्नुभयो भने त्यसले कुनै केही एकचोटि तपाईँको कहीँनिर केही मिस्टेक भइहाल्यो, एकचोटि क्लोजमा फसिहाल्नुभयो, एकचोटि आफ्नो चाहिँ जाने नजाने गल्ती गरिहाल्नु भने त्यहाँबाट फर्किन गाह्रो हुन्छ, त्यो पनि हाम्रो समाजमा। त्यसले गर्दाखेरि त्यस्ता गल्तीहरूलाई पाइलटले गरेको एउटा गल्तीले जिन्दगी जान्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढाउनु चाहिँ ठिक छ। हे भन्ने कुराले अगाडि बढ्यो भने त्यो कहिले जीवनमा फर्किँदै फर्किँदैन। त्यसले गर्दाखेरि ट्यालेन्ट र क्रिएटिभिटीलाई अगाडि बढेर यदि जसले गर्छ उसले सबै कुरा गरि नै हाल्छ, त्यो त एक्स्ट्रा ब्रिलियन्ट मान्छेको काम हो। त्यो ब्रिलियन्ट पनि गलत कुरामा होइन, राम्रोमा लाउनु पऱ्यो भन्ने। तर मान्छे कहाँनिर फस्छ भने जो सोझो मान्छेहरू छ, जसले के हो कसो हो भन्छ, डगमग गर्छ, गर्ने कि नगर्ने भन्छ, लालन पालन नगरेर फसिहाल्छ, त्यहाँनिर ऊ कुनै सक्दैन।
त्यस कारण यी कुराहरू पनि साथीभाइहरूलाई सङ्गत गर्ने बेलामा, जाने बेलामा, आउने बेलामा, अहिले त मलाई कस्तो डर लाग्छ भने म महेन्द्र आइसकेपछि आउँदा आउँदा म एसपी साहबसँग बसेँ आएकै दिनमा 4 दिन भयो। म अहिले यहाँको ड्रगिस्टहरू, ब्राउन सुगर ल्याउने मान्छेहरूलाई 20 जनालाई समातिसकेँ। यस्तो अवस्थाले कञ्चनपुर जिल्ला अगाडि बढिरहेको अवस्था छ। र कोही साथीभाइसँग गएर पनि कहीँ खल्तीमा केही छ कि यसलाई पुलिसले समात्यो म पनि फस्छु कि भन्ने मलाई डर लागिरहेको छ। सँगै जाँदाखेरि त्यो चिजहरू प्रत्येकसँग विश्वास जुन छ नि, दुईवटा भरोसा र विश्वास दुइटै कसैसँग नगर्ने, कि भरोसा मात्रै गरेर कि विश्वास मात्रै गरेर, भरोसा र विश्वास दुइटैले गऱ्यो भने सकिएन, कसैको पनि नलाग्ने, त्यो गऱ्यो भने मान्छे सफल हुन्छ जस्तो मलाई लाग्छ। हरेक कुरा स्टेप स्टेपमा अगाडि जाँदाखेरि त्यहाँ खुट्टा मर्किन्छ कि सिँढीमा चिप्लिन्छ कि भन्ने कुरालाई सिकेँ उहाँले भन्नुहुन्छ। हामीले जब समाजको डर हुन्छ, आफ्नो आफ्नो जिन्दगीको एउटा चिन्ता हुन्छ, अनि मान्छे सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ।
खेलकुदमा धैर्यता, अनुशासन र नैतिकता कतिको आवश्यक छ र एउटा जुन स्पिरिट अफ गेम भन्छन् त्यसलाई कसरी कायम गर्न सकिन्छ?
मैले अब भनिसकेँ, अब यो तिनटै चाहियो। नैतिकता त नैतिकता बिनाको त कुनै खेलाडी पनि हुँदैन, त्यो मान्छेको काम पनि छैन। र म एज ए कोचको हिसाबले म के भन्छु भने फर्स्ट डिसिप्लिन आफ्टर गेम। संसारको नम्बर 1 खेलाडी भयो भने म त्यसलाई निकालिदिइहाल्छु। हिजो मात्र घटनामा एउटा खेलाडी इन्भल्भ हुनुभएको छ, यहीँबाट कारवाही हामीले, नेपालको नम्बर 1 प्लेयर हो गेममा, कि एउटा दर्शकले बोतल हान्यो भन्दामा त्यसलाई कुट्न जाने होइन नि त। खेलाडीको त्यो प्यासनभित्र पर्दैन, प्यासनभित्र पर्दै पर्दैन नि। त्यसमा कारवाही भएको छ आजै। नैतिकता त इम्पोर्टेन्ट नै छ, यदि नैतिकता नै भएन भने त्यसले खेल खेल्नै सक्दैन, खेलमा हुनै सक्दैन, त्यो जीवनमा के गर्न सक्दैन। नैतिकता नभएको मान्छेले समाजमा के गर्न सक्छ? दोस्रो कुरा भइहाल्यो। तेस्रो कुरा भनेको हामीसँग भएका जति पनि कुराहरू छन् त्यो सबै खेलकुदले नै सिकाउने भएको हुनाले पो खेल भयो। खेल जित्नको लागि मात्रै होइन, खेल कि जित्नलाई हो कि सिक्नलाई हो। हार्न त हुँदै हुँदैन कहिले पनि खेलमा, जीवनमा कहिले हारिँदैन। हार्यो भने सिकिन्छ, म किन हारेँ त, अब मैले जित्नुपर्छ भन्ने मानसिकता डेभलप हुन्छ। जित्यो भने यसलाई कसरी बरकरार राख्ने, आज मैले जितेको छु, भोलि हार्यो भने मेरो के हालत हुन्छ भन्ने हिसाबले मान्छेलाई अगाडि रन गर्ने माध्यम हो खेल। तपाईँ सेकेन्ड डिभिजन पास हुनुभयो, बी ग्रेड आयो, बी प्लस आयो, ओहो बी ग्रेड आयो, म त खतम भयो भन्ने होइन कि म किन आएँ, मैले माथि ल्याउनु पर्छ भनेर सिकायो। त्यो बी आएर तपाईँको सिकायो। कहिलेकाहीँ मैले के गरिदिन्छु भने ए टिमबाट बीमा हालिदिन्छु, बीबाट एमा हालिदिन्छु, किनभने ओ म बीमा आयो भनेर एमा जान खोज्छ नि त, ए को मान्छे पनि म बीमा जान्छु भनेर मेहनत गर्छ। त्यस्तै तपाईँहरूले ए प्लस आयो, म ए प्लस आएको, अब आउने दिनहरूमा मैले राम्रो गर्न सकेन के हुन्छ भन्ने कुराले गऱ्यो भने जिन्दगीमा मान्छेको डेभलपमेन्ट भयो, विकास भयो। यी सबै कुराहरू अझ यो खेलकुदले नै सिकाउने हो। त्यस कारणले मान्छेको जीवनमा आए पनि हरेक चुनौतीहरूलाई स्पोर्ट्सले सिकाउँछ। अझ हामीले धेरै कुरा बुझ्न सकेका छैन। म फेरि एकचोटि समग्रमा एजुकेसन कलेजमा आएर म इन्स्ट्रक्टर पनि हो, म यस्तो कुरामा धेरै अस्ति पोखरामा गएर आएको थिएँ, बुटवलमा गएर आएको थिएँ। म फुर्सद भयो कि तपाईँ जस्तो विद्यार्थीहरूसँग म बस्छु कि मलाई पनि आज मसँग खेल्ने अलमोस्ट सबै मान्छेहरू अमेरिकामा, युरोपमा छ। धेरै मान्छेहरू आर्मीको कर्नलहरू हुने नै बेलामा छ मसँग जागिर मैले छोडेको ठाउँमा। तिनीहरूले गाडी चढ्छ, पछाडि बन्दुकी पाउँछ, अरूले गाडी ल्याएर काठमाडौँमा घर बनाएको छ, छोराछोरीलाई राम्रो ठाउँमा पढाएको छ। ती सबैको भन्दा मलाई के लाग्छ भने आजको दिनमा मैले 2058 सालदेखि आजसम्म 1300 जनालाई जागिर लगाएको छु। 1300 जनाभन्दा बढी थ्रु स्पोर्ट्स गरिब अभावसँग जुझेको मान्छेहरू जसले महिनामा 30,000 कमाउँछ र 10 घरको 10 जना मान्छेलाई पाल्छ। समृद्धि भनेको रोड बनाएर आउँदैन, समृद्धि भनेको टावर बनाएर आउँदैन, समृद्धि भनेको जीवनस्तरलाई उकास्न गर्ने क्रियाकलापबाट समृद्धि आउने भएको हुनाले मलाई लाग्छ जुन म 30 वर्ष 2058 सालमा झन्डै 20-22 वर्षमा 1300 जना बच्चाहरूले जागिर पायो। तीमध्ये जागिर छोडेर धेरै अमेरिकामा, धेरै युरोपमा पनि छन्। ती मान्छेहरूको उद्धार गर्न पाउँदाखेरि सायद म गएको भए त तिनीहरूको उद्धार हुन्थ्यो, तिनीहरूले आफ्नो घर परिवारको भाइ बहिनीलाई पढाउन सक्दैन अनि हाम्रो समाज समृद्ध हुन्थेन भन्ने कुराले म आफू आफै सन्तुष्टि छ। म इक्जाम्पलमा अर्जुनको दिन्छु। अर्जुनलाई मैले 8 क्लासमा भेटेको, बाटोमा पूर्णमावि ऐरीमा पढ्थ्यो। के गर्छ तिमीले भनेको अल्पदेखि यस्तै मान्छे हामीलाई भलिबलमा चाहिन्छ फेरि 2 मिटरको मान्छे, अनि म त 8 क्लासमा पढ्छु, के गर्छु भने भलिबल खेल्छ भने अलिअलि खेल्छु भने खेल्ने इच्छा छ, तर मलाई त इन्डिया पठाउँछ बुवाआमाले इन्डिया। अब मैले भने त इन्डिया फिन्डिया होइन, त यहाँ आइज, तँलाई चाहिँ आइज। 8 क्लासबाट निकालेर उसलाई बोर्डिङ स्कुलमा राखेँ। सीमा पनि राम्रो नतिजा ल्यायो, अहिले दिव्य बुद्ध एकाडेमीमा 11मा पढ्दैछ, पढाइमा पनि राम्रो छ। यो 23को अस्ति बङ्गलादेशमा भएको सेन्ट्रल एसियन गेममा नेपालको रिप्रेजेन्टेटिभ भएर यो मान्छे अर्जुन नेपाली नेपालको फेरि आएको छ कि एउटा बच्चा जो ट्यालेन्ट छ आफैमा, एउटा प्रतिभा छ, जसले नेपालको राष्ट्रको लागि के गर्न सक्छ, त्यो मान्छेलाई त्यो उसको आइडेन्टिटी गरेर ठिक ठाउँमा लगायो भने त्यसले राष्ट्रको पहिचान गर्ने हो। अब 12 पास गरिसकेपछि त्यसलाई म सिधै आर्मीको अफसर बनाउँछु। अबको 20 वर्षमा आर्मीको एउटा क्याडेट भएर, जर्नेल भएर, कर्नेल भएर, सानसेना गएर उसले चाहिँ करोडौँ रुपियाँ गरेर काठमाडौँमा घर बनाउने हैसियत राख्छ हर नेपालीले। र नेपालमा अबको 5-7 वर्ष उसले यदि मिहिनेत गर्न सक्यो भने तपाईँको चाहिँ हङकङ जस्तो ठाउँमा, थाइल्यान्ड जस्तो ठाउँमा, श्रीलङ्कामा, मालदिप्समा अहिले पनि हाम्रो खेलाडीहरू धेरै गइरहेछ, जसले एकचोटि जाँदाखेरि 5 देखि 7 लाख रुपियाँ ल्याइरहेछ र ऊ एसियाको प्रोफेसनल खेलाडीको रूपमा पनि अगाडि बढ्न सक्छ। भने मेरो उद्देश्य के हो त भन्दाखेरि एउटा अभावमा, एउटा प्रब्लममा गुजिराखेको एउटा बच्चालाई सर्टेन टाइममा 4 वर्ष 5 वर्षमा संसारको नम्बर 1 बनाउने, नेपालको नम्बर 1 बनाउने, समाजको नम्बर 1 बनाउने वातावरणलाई क्रिएट गर्ने मेरो एउटा चाहिँ मेरो चाहिँ मकसद हो। ल अगाडि बढेर म बोलिरहेको छु। अब अहिले म काठमाडौँ जान्छु, उसलाई तुरन्तै म काठमाडौँमा आर्मीमा हालिहाल्छु। अब 17 वर्ष भएको छ, 18 वर्षमा सिपाहीमासम्म पनि भर्ना गरिदिन्छु, किन जागिर खायो नि त। अनि उसले लेफ्टिनेन्टमा एक्जाम दिन्छ, पढ्नमा राम्रो छ। आर्मीको लेफ्टिनेन्ट भयो भने 18 वर्ष 20 वर्षको उमेरमा 40 वर्षमा ऊ त जर्नेल हुन्छ, सक्यो भने भोलि चिफ हुन पनि सक्छ। भने यदि मेरो खेला परेन भने, यदि यो टाइममा नभएको भए अहिले कहाँ हुन्थ्यो? इन्डियामा हुन्थ्यो, कुन होटलमा भाँडा माझ्थ्यो, कुन ठाउँमा चौकदारी गर्थ्यो। यस्ता मान्छेहरू छन् नि त, यस्ता मान्छेहरू छन्। तर हुने खाने मान्छेहरू पनि यस्ता छन्, हुने खाने मान्छेको लागि पनि अपर्च्युनिटी त हो। एउटा समाजमा रहेको प्रतिभालाई उजागर गर्ने मेरो मकसद राख्छु, त्यसमा तपाईँहरूको साथ चाहिन्छ भन्ने मलाई लाग्छ। र आजको यो कन्भर्सेसनले चाहिँ केही सकारात्मक कुराहरूलाई अगाडि बढाउन सक्छ जस्तो मलाई लाग्छ। मैले यहाँ आएको सबै खेलकुदमा लागेर खेलाडी बन्नुपर्छ भन्ने होइन कि खेलाडी खेलकुदको थ्रु चाहिँ राम्रो मान्छे बन्नुपर्छ भन्ने नै हाम्रो मकसद।
लाग्नुभएको छ खेलकर्मी भएर, उहाँहरूको लागि चाहिँ नेपालमा कस्तो वातावरण छ र तपाईँ स्वयं एउटा खेलकर्मी भएर कतिको सन्तुष्ट हुनुहुन्छ?
अब मान्छे एकदम हाइली एम्बिसियस छ कि हामीले हुँदाखेरि नाङ्गै खुट्टा खेल्थ्यौँ, अहिले एकजना खेलाडी 40,000को जुत्ता लगाउँछ आजको डेटमा हाम्रै खेलाडीहरूले। कि अस्ति हाम्रो नेपालमै भएको जुन च्यालेन्ज कप थियो, केटीहरूको झन्डै झन्डै एकजनाले 50,000देखि 60,000सम्मको एउटा किट्स लगाएको थियो। हाम्रो वुमेन्स भलिबल टिमको केटीहरूले जम्मैले आइफोन बोक्छ 2.5-3 लाखको, मसँग 10,000को फोन छ, उनीहरूले 2.5-3 लाखको फोन कतिको आउँछ थाहा छैन मलाई। उनीहरू लाउने खाने बस्ने व्यवस्था के हाम्रै सुदूरपश्चिमबाट पनि एउटा मेड्डी लगाएको आधा चप्पल ल्याएर आएको मान्छेहरूलाई तपाईँ अहिले हेर्न सक्नुहुन्छ भने तपाईँ चिन्नै सक्नुहुन्न। टक्क जिन प्यान्ट ल्याएर चस्मा लगायो भने त अब त चिन्नै सकिँदैन यहाँको भनेर। त्यो कारण भएको हुनाले राम्रो ठाउँमा बसाउँदाखेरि 5 स्टार होटलमा हाम्रो खाने बस्ने व्यवस्थापन हुन्छ। सबै खेलाडीहरू नेसनल टिममा खेल्ने खेलाडीहरूले जागिर पाएको छ, 35-40 हजार त्यहाँबाट पाउँछन्। सबै खेलाडीहरूले मफसलमा भएका क्याम्पहरूबाट क्यास पुरस्कार दिन्छ। अहिले 6 लाख 8 लाख 7 लाख जति क्यास पुरस्कार आउँथ्यो, बाँड्दाखेरि 40-50 हजार भाग परिहाल्छ, वर्षभरिमा 4-5 लाख त्यहाँबाट आउँछ। त्यो त भयो नेसनल टिममा पुग्ने मान्छेहरूको लागि भयो। तर मलाई के लाग्छ भने ठ्याक्क उनीहरूले के हेर्छ, विदेशमा पाउने खेलाडीले कति पाउँछ त भन्छ। अब विदेशको वर्ल्डको नम्बर 1 खेलाडीले अहिले करोडौँ रुपियाँ पाउँछ, हामीले पनि पाउनुपर्छ भन्ने त भएन। नेपालको विद्यमान अवस्था त्यो छ। र जुन नेपालको खेलकुदको संरचना छ, जुन संरचना पोलिटिकली जुन पार्टीको गभर्मेन्ट हुन्छ त्यसको मान्छेहरूले खेलकुद चलाइराखेको अवस्था पनि छ। र सिस्टममा र वैदेशिक नीतिअनुसार विधि र नीतिको तथ्यको आधारमा खेलकुदलाई चलेको अहिले धेरै माथि नै हुन्थ्यो। इस्ट्याब्लिस गभर्मेन्ट नहुनुको कारण र राष्ट्रिय खेलकुद परिषदको नेतृत्व पटक पटक परिवर्तन हुनुको कारणले गर्दाखेरि सबैभन्दा बढी औँलीमा बन्ने भनेको खेलाडी र कोचेसहरू नै हो। त्यस कारणले मैले आफ्ना गाथा व्यथा वृत्तान्त बताएँ भने त्यसले डिग्रिज मात्र हुन्छ, तपाईँहरूलाई नैराश्यता हुन्छ, त्यो त म भन्न चाहन्न। तर म यति मात्र भन्छु कि आफूले गरेको कामसँग म सन्तुष्ट छु कि मैले पाउने र गुमाउने केही पनि छैन। खान पाएको छु, बस्न पाएको छु, अभाव केहीको पनि छैन, धेरै पुगेको पनि छैन। म आफूलाई त्यसरी लिन्छु र खेलकुदमा लागेका मान्छेहरू पनि केही पनि पाएको छैन भन्छ। तर केही पाएको छैन भन्दाखेरि एउटा मान्छेले घरमा खाना लाउन नपाएको मान्छे 10,000को जागिर पाउन नपाउने मान्छेले पचासौँ हजार रुपियाँ त कमाइरहेको छ, तर उसले पनि केही नपाएको छैन भन्ने चाहिँ राम्रो हुँदैन। देशको विद्यमान परिस्थितिलाई हेरेर हामी जे छ, हामीसँग जे छ त्यो कुरामा हामी रमाउन सक्नु नै, आत्मसन्तुष्टि हुन सक्नु नै एउटा जीवन हो जस्तो लाग्छ मलाई। त अहिले गाडी चाहिन्थ्यो त, मलाई मर्सिडिज 3 करोडको गाडी भयो भने एउटा ड्राइभर भयो भने राम्रै हुन्थ्यो। नेपालमा नेसनल टिम कोच हो, टक्क गाडी साडी ड्राइभर छ, दुई चारजना अगाडि गयो ठिकै हुन्थ्यो त। तर त्यो हुनेलाई त देश पनि त समृद्ध हुनु पऱ्यो नि त। त्यो भएर मात्र राम्रो हुने, त्यो भएर मात्र समृद्ध हुने, त्यो भएर मात्र सबै कुरा हुने पनि त होइन नि। त्यस कारणले गर्दाखेरि आफूसँग जे छ, घरमा जे छ, घरमा दाल छैन, भातसँग नुन छ भने त्यसमा पनि त सन्तुष्टि हुन सक्नु पऱ्यो नि त। छैन त के गर्ने, खानु पऱ्यो, त्यो नभए पात पतिङ्गर खाएर पनि बाँच्नु पऱ्यो नि त। त्यसपछि पात पतिङ्गरबाट चामल कसरी ल्याउने, चामलबाट कसरी दाल ल्याउने, दालबाट कसरी यो ल्याउने, चोरी नगरेर घुस नखाएर आफू समृद्ध आफू सक्सेस भएर कसरी अगाडि बढ्ने हो त, आफूमा डिपेन्ड हुने कुरा भएको हुनाले म चाहिँ आफू पर्सनली चाहिँ नेपालको स्पोर्ट्समा मैले गरेको कामसँग म सन्तुष्टि छु। म नेपाल राज्यको एउटा राष्ट्रिय खेलकुद परिषद अन्तर्गत म इम्प्लोयर भएको हुनाले राज्यले गर्ने काम मलाई गरिदिएन, मैले त्यसमा भन्नुपर्ने केही छैन। मैले गर्ने काम 100% राज्यको हितमा, समाजको हितमा र खेलको हितमा मैले कन्टिन्यू गरिरहेको छु। जुन कामको मूल्याङ्कन गरेर राज्यले गर्नुपर्ने काम अहिलेसम्म गरेको छैन। तपाईँलाई साँच्चै भन्नुभन्दा 20 वर्षसम्म मेरो प्रमोसन पनि भएको छैन। अहिले प्रमोसन हुनेवाला थियो, मुद्दा हालिसक्यो, हाम्रो देशको स्थिति यस्तो छ। त्यस कारणले गर्दाखेरि कसले के गर्छ भन्ने कुरासँग सरोकार राख्दाखेरि हामीले के गर्ने भन्ने कुरा, मेरो प्रमोसन भएन, मलाई चाहिँ धेरै पर्याप्त रूपमा पैसा भएन भनेर मैले आफ्नो काम कुरा छोडेर चाहिँ म अगाडि बढ्न सक्ने कुरा थिएन। त्यस कारणले स्किल ठुलो कुरा हो, बानी व्यवहार ठुलो कुरा हो र आफूले गर्ने सानो ठुलो काम जेसुकै भए पनि राम्रो काम ठुलो कुरा हो भन्ने मलाई लाग्छ। त्यसमा म अगाडि बढ्छु।
मलाई के लाग्छ भने यहाँ चाहिँ भाग्यमानी व्यक्तित्वहरूमा चाहिँ पर्नुहुन्छ, किनभने आफ्नो देशको लागि केही गर्ने मौका यहाँलाई मिलेको छ कि, त्यही भएर अब आफ्नो देशलाई, हाम्रो देश नेपालको नेसनल खेलाडी, राष्ट्रिय खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा रिप्रेजेन्ट गर्दा र नेपालको नाम सुन्दा अनि नेपालको झन्डा लहरेको देख्दाखेरि यहाँलाई कस्तो अनुभव, कस्तो महसुस हुन्छ?
एक्ज्याक्टली मैले अघि नै के भने मसँग खेल, म 1995मा जर्मनमा बर्लिनमा हाम्रो ट्रेनिङ थियो। 95 भनेको यहाँभित्र मान्छे धेरै कम जन्मेका होला त्यो बेलामा। त्यो बेलामा विदेश जाने भनेको एकदमै नगण्य थियो, इन्डिया पनि जानलाई गाह्रो थियो त्यो बेलामा। त्यो बेलामा हामी त्यहाँ पुगेर आएको मान्छे सायद 10 वर्ष 15 वर्ष बसेको भए फाइनेन्सियली म धेरै स्ट्रङ हुन्थेँ, म नेता हुन्थेँ कि सांसद हुन्थेँ कि अथवा राष्ट्रिय खेलकुद परिषद चलाउँथेँ, पैसा भयो भने हुन्थ्यो नि त नेपालमा सबै। म फर्केर आएँ, मसँगै दुई तिनजना बसेछ त्यहाँ, राम बालचन भन्ने बक्सिङको खेलाडी त्यहाँ बसेछ, तपाईँले चिन्नुहुन्छ कि हुँदैन, को छ, चन्द्र परिवार छ भने थाहा होला, हाम्रै महेन्द्रकै हो होइन। जापानमा गएर हामी फर्केर आयो, त्यो बेला जापान भनेको चाहिँ अहिलेको जस्तो अहिले त एकदमै साँघुरो छ संसार, जहाँ जतिखेर तपाईँ चाहनुहुन्छ त्यतिखेर जान सक्नुहुन्छ। त्यो सबै कुरालाई छोडेर म त नेपालमा बसेको हो नि त। नेपालमा मैले बस्दाखेरि मसँग आश गर्ने, मैले गर्ने काम गर्ने मैले समाजमा कस्तो प्रभाव गरेको त्यो मलाई मात्रै थाहा छ, न नेपाल सरकारलाई थाहा छ, न डकुमेन्टेसन छ, न कसैलाई केही थाहा छ। यहाँ त राम्रो गर्ने मान्छेलाई रिस्क मात्रै गर्छन्। तर मलाई के लाग्छ भने अब जति कामहरू जति क्रियाकलापहरू हामीले गरिरहेका छौँ त्योसँग त हामीले सन्तुष्टि त हुनु पऱ्यो। त्यस कारणले गर्दाखेरि विदेशमा नगएर जतिखेर हामी यहाँ बसे र बस्दाखेरि समाजलाई मर्यादित अनुशासित बनाउने, अब्बल जनशक्ति निर्माण गर्ने त त्यो छँदै नै छ, त्यो त लाखौँको हिसाबले हुन्छ। त्यो जनशक्तिबाट अन्तर्राष्ट्रिय हिसाबमा जुन जाँदाखेरि राष्ट्रको झन्डा उठाउने व्यक्ति भनेको तपाईँले भने जस्तो भाग्यमानी नै हो, कसैले उठाउन सक्दैन कि हामी दूत हो, एम्बेसडर भएर विदेशमा जान्छ, जहाँनिर नेपालको फ्ल्याग मात्र हुन्छ। त्यो फ्ल्यागसँग अन्तर्राष्ट्रिय स्तरमा नेसनल एन्थम गाउँदाखेरि र अन्तर्राष्ट्रिय स्तरबाट सफलता पाएर आउँदाखेरि जुन वातावरण क्रिएट हुन्छ सायद त्यो कसैले पाउँछ होला। त्यो पाउनेमा एउटा भाग्यमानी भएर पनि म आफूलाई सन्तुष्ट छु। हामीले यतिसुकै पाउँदाखेरि पनि यो पैसा खर्च गरेर करोडौँ पैसा भएको मान्छेहरूले पनि यो अपर्च्युनिटी पाउँदैन। आज एक्सेस प्रधानमन्त्रीसँग भेट्ने एक्सेस छ, अहिले भर्खर भेट्यो भने भेट्न सकिन्छ, फोन गरी गर्न सकिन्छ, ब्युरोक्रेटसँग राम्रो एउटा एप्रोच छ, राम्रो स्ट्याटस छ। म चाहिँ यहाँ चाहिँ जस्तो 30 वर्षको मेरो कन्ट्रिब्युसनका कारणले गर्दाखेरि, 30 वर्षका स्ट्रगलले गर्दाखेरि ब्रिक्सटन कलेज यो सम्झेको हो नि त। ब्रिक्सटन कलेजमा यो प्रोग्राममा तपाईँहरूसँग बस्ने जुन वातावरण क्रिएट भएको छ।
हामीलाई थाहा छ हजुरले भलिबल खेल्नुहुन्छ भनेर, भलिबलभन्दा बाहेक यहाँले कुनै अरू खेल पनि मन पराउनुहुन्छ कि?
म चाहिँ भलिबल र ह्यान्डबल सँगसँगै खेल्थेँ पहिला। ह्यान्डबलमा 2053 सालको बागलुङमा नेसनल हुँदाखेरि म ह्यान्डबलमा पनि छनौट त भएको, तर म भलिबललाई नै रोजेँ। फेरि दुईवटा गेम सँगै थिएँ। एउटा जनकपुरमा नेसनल गेम थियो 2048 सालमा, एउटा चाहिँ बागलुङमा ह्यान्डबल थियो। ह्यान्डबलभन्दा भलिबललाई नै मलाई मनपर्ने भएको हुनाले मैले भलिबल नै।
आफ्नो खेलकुदबाट, आफ्नो खेलकुद जीवनबाट सिकेका कुनै दुईटा कुराहरू।
खेलकुद जीवनबाट एउटा चाहिँ आफ्नो काममा एकदम पेसन भएर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। र खेलकुदमा जति पनि स्ट्रगल हुन्छ त्यसमा नआत्तिएर नमातिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले सिकेको छु।
प्रश्न यो पनि रहेको छ। मैले यहाँ बसेको अडियन्सहरूलाई पनि अलिकति रिक्वेस्ट गर्न चाहन्छु, अलिकति ध्यान दिएर सुनिदिनु होला।
तपाईँले मानिसहरूले भरिएको एउटा डुङ्गा देख्नुभयो, तर त्यहाँ कुनै पनि एउटा सिङ्गल व्यक्ति हुँदैन क्या, यो कसरी सम्भव हुनसक्छ?
अब त्यो इच्छा शक्ति नै भन्छ।
अडियन्सहरूबाट कसैले भन्न सक्नुहुन्छ? तपाईँले चाहिँ मानिसहरूले भरिएको एउटा बोट, सिप, डुङ्गा देख्नुभयो होइन, तर त्यहाँ चाहिँ नि कुनै पनि एउटा व्यक्ति सिङ्गल हुँदैन कि, कसरी सम्भव हुनसक्छ? तपाईँले चाहिँ मानिसहरूले भरिएको एउटा डुङ्गा देख्नुभयो, सिप, जहाज, अनि त्यहाँ कुनै पनि एउटा सिङ्गल व्यक्ति हुँदैन कि, यो कसरी सम्भव हुनसक्छ? एउटा बहिनीले भन्नुभयो आन्सर। हजुर, यसको सही जवाब त्यहाँ सबै विवाहित हुन्छन् कि, त्यही भएर कुनै पनि सिङ्गल भेटिँदैन। यहाँको चाहिँ अर्को प्रश्न रहेको छ, यहाँले चाहिँ हार र जितलाई कुन रूपमा हेर्नुहुन्छ सर?
मैले जितलाई चाहिँ सफलताको रूपमा हेर्छु र हारलाई चाहिँ सिकाइको रूपमा।
एउटा प्रश्न अझै छ है, रावण चाहिँ डान्स क्लबमा जान्छ, उसको एन्ट्री फी बाँकी सबैको भन्दा 10 गुणा बढी हुन्छ, किन होला? रावण चाहिँ डान्स क्लबमा, रावण चाहिँ एउटा डान्स क्लबमा जान्छ, उसको चाहिँ अर्को भन्दा चाहिँ नि उसको 10 गुणा एन्ट्री फी बढी हुन्छ कि, किन होला यसको?
त्यसको चाहिँ अब काम गर्छ होला, के हो
अलिकति लजिकल वाला क्वेसन छ।
त्यो रावणले 10वटा टाँग्यो भएर हो।
A very good morning to all the presentees. Before starting anything, I would like to request all of you once to give a standing ovation for Jagdish Prasad Bhatt sir. Big round of applause. Passionate personality among us. It is truly inspirational for all of us. Please have a seat, everyone. Sorry to give you tough time for a second, but I think sir deserves this. Highly respected distinguished guest of today's session, respected Jagdish Prasad Bhatt sir, National Volleyball Team Coach. Similarly, all the presented guests who are representing the national game of our country. Similarly, coordinators, sir, all the presented faculty members, moderators of today's session, and lovely students out there. Once again, it gives me immense pleasure to not only welcome sir, but on the behalf of the entire Brixton family, I would like to extend my heartiest gratitude for giving valuable time as well as for such an inspirational session throughout. Again, I can revise my words over here that it didn't feel for a second also that we have been seated here for last 2 hours talking about Jagdish sir. I think for me, it has been like almost 15 years spending in Mahendranagar, and more than that, one decade, I know sir very well, like outside the college. And talking about his achievements throughout his journey, I think our moderators, even in a short film, in the beginning, we came to know a lot about sir. Talking is not enough, what I feel over here. His journey is simply so exceptional that his caliber, his passion, his throughout hard work has really proved in shaping a promising career of a champion and representing the national game of our country is truly gives me pride that we got the opportunity to invite respected Jagdish Prasad Bhatt sir in Brixton College. And from my student, it add on somewhere that you got opportunity to hear from you, to learn from sir. It's not about Volleyball only. Sir has already discussed a lot about that thing. It's all about sport. It's all about game. What is the importance of indulging ourselves, involving ourselves in any sport activity? I think today's generation knows very well about it. It brings discipline, most important thing. I think sir throughout have been emphasis on the part that the most important thing for me in game is also discipline. Discipline is very important thing for you people. I think we always say that discipline is the key to success. And believe me, I also strongly believe upon this part. The student of Brixton College also somewhere admit on this part that we have to be disciplined. Because in Brixton College also, we try to maintain that caliber of our students through maintaining discipline among our students. Sports and games are also all about discipline, all about sportsman spirit, all about culturing, developing the culture of team spirit, making you obedient, and most importantly, if you get the opportunity to represent your country at international podium, I think there's nothing better than this. So the exemplary career or the throughout journey of Jagdish sir is truly an evidence that if you have a strong willpower, if you are truly passionate about something, that success has no limit. Success is truly something that you don't want to achieve. Success comes on your way just by your attempt. So, sir has represented this game at obviously not only at the national level, already sir has mentioned that more than 60 countries he has visited throughout, and he has numerous experience worldwide, and he feels extremely proud that he representing Nepal at international podium through this sport. So what this sport has given to sir, it is truly an inspiration for all of you people. I don't think so that we are running a management college, we are developing the culture that how we can develop, how we can generate the most promising entrepreneurs in days to come. But sports is beyond than that. Sir was mentioning throughout in his remarks too that sport has provided a very promising career to many more citizens of Nepal. The record, the statistics which he made it clear, which was I was also completely unknown about that thing. More than 1,300 people, they developed their culture due to sports, and sir has contributed a lot to generate a sophisticated income for a subtle lifestyle for that. And that is truly also very remarkable. And we have 4 young guys over here also who are really getting a good guidance under sir's leadership and under sir's mentorship. And it simply gives us also a sort of motivation that in every field, you people are pursuing your journey in management, but sports definitely help you to give a healthy mind, to give you a healthy body too. And we all know that sound mind lives in a sound body. That's a very well-known phrase too. And to that also, if you people can engage yourself in any kind of sport, that would be the ultimate motive for conducting such kind of sessions too. Because each and everything plays a very vital role shaping your career, shaping your life. And out of them, sport is one among them. So I know very well, sir was also mentioned earlier that among you people, there are many more who are seated here who couldn't attend today's session, that they have a very, very normal lifestyle. And I will not say normal, it's a very toxic lifestyle for me. You get up early in the morning, you have a certain schedule to come to college, and you have your clock which just ring the bell before half an hour or 45 minutes, then you have to attend your class. And right up from your bed, you come to college desk, you take or attend your certain classes, and then after getting to your home, you just throw your bag out and you lie down on bed in such a way that what kind of labor work you have put throughout the day. Don't know about that thing. I think I'm a very regular person who talk with your guardians about these things too, and they inform us. And what you are saying, there is a thorough reality in that part too. So I wish that today's session has encouraged you people that in any manner, please put your body into exercise form. That obviously gives you a very, very, I can say, healthy life. And that is very much necessary. Sir was mentioning, I don't want to put any poking on that part, but sir was saying he is crossing his 50s. But can you see, sir is at his 50s. See, big clap for that. Because such an energetic person, he didn't got tired for those 2 hours speaking, isn't it? That is itself a kind of inspiration, a lesson for you people that sports give you somewhere healthy body, healthy mind, and that is required for your studies too. So once again, on the behalf of the entire Brixton family, sir, I would like to personally extend my heartiest gratitude towards your time, towards your knowledge, towards your sharing with our students, and leaving a note that each and every student who is seated over here has truly inspired with your journey from where sir started, you heard, he started from adversity to prosperity. Don't you think itself a big lesson for all of us who always say a common language, common word, challenge, stress, torture, always we talk about that thing. But don't you think such personalities coming on this podium and saying that their journey also started likewise yours, and you are more fortunate. How you are fortunate? Because at least your parents are there to support your journey. And they started their journey with nowhere. And where they are today itself gives you a biggest lesson of life, that whatever challenges comes on your way, believe that every challenge comes with an equal opportunity. You need to find out, you need to change your perception, you need to change your way of looking those challenges and just turn those challenges into your opportunities and see that your life will become truly purposeful, truly meaningful, not only for your sake, but for the sake of your society and your community, and I wish for the nation too. So once again, calling such figure who has truly a very remarkable journey, who has shaped champions for the national level, who had made all of us feel proud, not only at the national level, but at the international level, who came from such a very normal and ordinary background and leaving a kind of impression in everyone's mind that if I can do, each and every student who is seated over here can do in their life and make their country proud. And believe me, Jagdish sir, the entire country is facing the problem that we are taking privilege to go outside, somewhere to Australia, or you were also mentioning number of international countries, from Australia to US to European countries. For what reason? There was 2 years back the reason, unemployment. But I don't think so now this unemployment is hitting our mind. It's just a kind of charming things which is calling us, which is attracting us. Again, behind running this kind of session called We Talk, Brixton College, major motive is just to start a campaign. Please stay in your country. Your country needs you. Please stay in your community. Your society, your community needs you. If you will not do, no one else is going to bring any kind of reform, any kind of changes on your behalf for your place. What is the situation of mountains right now in Nepal? If anyone demise, sudden demise is there in any family, no person is there to join the cremation too in mountain areas. This is the current situation of our country. I don't want that tomorrow this situation will be faced by our country too. So one motivational thing from Jagdish sir's side, which he emphasized highly, that he really shaped promising career for many more people who are having a quality of life living in third nations, but he's here with us. He's here in his own country. He's contributing for the upliftment of his sector in his own country. And if he is taking this as a campaign, as a kind of motivation which can transform to you people, I think each and every student of Brixton College should also come in that we will do for our country, for the sake of our place. So at least in days to come, we will also not say such kind of statement that what is there in Nepal?
Why to live in Nepal? What has given by me to my, what has given to me by my country? There is only corruption, there is only illegal affairs, there is only politics that is running the entire country. Let's politics doesn't run our country. Politics is not, there's nothing wrong in politics, but what is there in our perception about politics? We need to change that thing. And that change is only possible through education. And education is also supported by sports. So I hope there is a big connectivity, and this kind of sports bridge the gap between sports and academic sector. So here, once again, I would like to thank you, sir, binding my head on the behalf of the entire students for running such a motivational session throughout, and each and every student is leaving this hall with a great impression in the mind that if sir is doing something for the country, we each will be responsible for doing something from our side, for our country, for our place. So here, a kind of news that we are going to keep on hold our BTalk session for the coming 2 months, because we have examinations and other things too. Academically also we need to focus. So season 1 is going to be concluded here with this today's very exceptional guest presence, Mr. Jagdish Prasad Bhatt sir. And very soon we are committed that we will be coming with a new season after a very less time, like after a couple of months, with again a greater personality who represents Sudurpashchim, who not only represents Sudurpashchim but at the national level too, just to motivate our student and leave a greater impression on your mind. So thank you so much everyone for your presence. To you young players also, we have hope a lot from your side too, because if sir's mentorship is there, so we feel that you are definitely going to make all of us proud at the international level too. Thanks to my moderator who made the entire session so wonderful and so casual for sir, I guess too, because the questions were so interesting and you put them so interestingly, and that is also a learning for all of you who are seated in the audience. Sometimes sitting in audience good because you are gaining knowledge, you are obtaining a few things from the stage. But sitting over here, I think it's a very big, big deal. So big clap for these three moderators. Yes, during first episode we had Samir also, so I don't know whether he's here or not, but give big clap for your senior Samir Bhandari too. He's not among us over here right now. And yes, once again, thank you, Jagdish sir. And in days to come also, we are hoping such inspiration will be continuing from your side. And Brixton